एनबिए लिगमा।
एनबी प्रतियोगितामा चाहिँ उषा भण्डारी खेल्ने सम्भावना चाहिँ मैले देखाएको छु, किनभने उसलाई चाहिँ रिकभर गराउनु पनि ठिक हुन्छ, अलिक छिट्टै चाहिँ उसलाई चाहिँ मैदानमा उतार्नु ठिक हुँदैन भन्ने सोचका साथ अब अहिले यो म्याच पनि उसलाई चाहिँ हामी यो म्याच पनि उसलाई हामीले प्रतियोगितामा सहभागिता गराउन सकेनौँ। रणनीति अनुसार हामी उत्रेको थियौँ। हामीले सकेसम्म चाहिँ 3-0 सेटैले चाहिँ हामी म्याच चाहिँ जित्ने भन्ने हाम्रो योजना थियो। त्यो योजना अनुसार प्लेयरको पर्फर्मेन्स होइन, उनीहरूले गरेको मेहनत, टिम कम्बिनेसन, समग्रमा भन्नुपर्दा हाम्रो टिमको सबैको बेस्ट पर्फर्मेन्स दिएर आज यो जित हामी निकाल्न सफल भएका हौँ। र हामीले त्यही नै सोचेको थियौँ, यदि हामी एक दुई सेट मात्रै तलमाथि गर्ने भए फेरि हाम्रो साइकोलोजी बिग्रिने हो कि भन्ने चाहिँ मलाई आशंका पनि लागेको थियो र टोलीले त्यो हुन पनि दिएन। टिमले जस्तो सोचेको थियो, जुन तरिकाले खेल्ने भन्ने प्लानिङ थियो, त्यो प्लानिङ अनुसार खेल्यो। र हामी केएनपी गेममा जतिखेर हाम्रो फर्स्ट म्याचदेखि हामी आफ्नो स्टार्टिङ गरेको थियौँ, त्यति बेलादेखि टिममा मोरल पनि हाई थियो र टिमवर्क पनि राम्रो थियो। आज त्यसको नतिजा नै हो र त्यही सोचे अनुसार नै गेम।
बेला हामीसँग नेपाल पुलिस क्लबका प्रशिक्षक रूपेश विष्टजी हुनुहुन्छ। रूपेशजी, स्वागत पनि छ, बधाई पनि छ हजुरलाई चाहिँ।
Thank you sir.
नयाँ वर्षसँगै नयाँ जितको सुरुवात गरिएको छ होइन, समग्र कस्तो भयो गेम चाहिँ बताइदिनुहोस् त।
हामी दुईवटा म्याच हारिसकेपछि होइन, हामी फेरि कमब्याक हुन्छ भने मलाई विश्वास पनि थियो होइन। खेलाडी पनि त्यो अनुसारले अब ट्रेनिङ पनि गरिरहेको थियो। अलिकति माइन्ड मात्र, अलिकति माइन्डको प्रब्लमले मात्र बाइक साइकल अलिकति हाम्रो दुईवटा म्याच हारिसकेपछि अलिकति साइकोलोजी अलिक बिग्रिएको हो कि भन्ने जस्तो लागेको थियो। तर यो गेममा सबै कुरा गरेर त्यो साइकोलोजीलाई पनि स्ट्रङ बनाएर र ट्रेनिङलाई पनि स्ट्रङ बनाएर त्यो अनुसारको रणनीति बनाएर एक किसिमको जुन किसिमको हामी ग्राउन्डमा उत्रेको थियौँ, त्यो जुन मैले सोचेको थिएँ, जुन आश गरेर चाहिँ टिमले चाहिँ पर्फर्मेन्स गर्यो, एकदम खुसी छु र मैले आश जस्तो सोचेको थिएँ त्यस्तै नै भयो।
जस्तै विभागीय टिम आज त दुवै अन्तमा होइन फाइनल भेट्दै गर्दा विभागीय टिम नै भेट्नु पर्यो होइन, अलिकति एपिएफलाई अलिकति दबाबमै राखेर खेल्नुभयो होइन। पहिलो सेट हेर्ने भने 25-16 र दोस्रो हेर्ने भने 25-23 र तेस्रो सेट हेर्ने 25-16मा तपाईँले जित निकाल्नुभयो होइन। त्यो कस्तो रह्यो समग्र चाहिँ भन्नुहोस् त। अलिकति दबाबमै खेलाउनु पर्ने अथवा तपाईँ चाहिँ अलिकति चाहिँ फुर्तिलो अथवा चाहिँ खेलाडीहरू चनाखीपूर्ण खेलिएको हो भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ।
हजुर, एकदमै। अब आज हाम्रो जुन रणनीति अनुसार हामी उत्रेको थियौँ, हामीले सकेसम्म चाहिँ 3-0 सेटैले चाहिँ हामी म्याच चाहिँ जित्ने भन्ने हाम्रो योजना थियो। त्यो योजना अनुसार प्लेयरको पर्फर्मेन्स होइन, उनीहरूले गरेको मेहनत, टिम कम्बिनेसन, समग्रमा भन्नुपर्दा हाम्रो टिमको सबैको बेस्ट पर्फर्मेन्स दिएर आज यो जित हामी निकाल्न सफल भएका हौँ। र हामीले त्यही नै सोचेको थियौँ, यदि हामी एक दुई सेट मात्रै तलमाथि गर्ने भए फेरि हाम्रो साइकोलोजी बिग्रिने हो कि भन्ने चाहिँ मलाई आशंका पनि लागेको थियो र टोलीले त्यो हुन पनि दिएन। टिमले जस्तो सोचेको थियो, जुन तरिकाले खेल्ने भन्ने प्लानिङ थियो, त्यो प्लानिङ अनुसार खेल्यो। र हामी केएनपी गेममा जतिखेर हाम्रो फर्स्ट म्याचदेखि हामी आफ्नो स्टार्टिङ गरेको थियौँ, त्यति बेलादेखि टिममा मोरल पनि हाई थियो र टिमवर्क पनि राम्रो थियो। आज त्यसको नतिजा नै हो र त्यही सोचे अनुसार नै गेम।
केएनपी नेरोलेकमा यो तपाईँहरूको पुलिस क्लबको पहिलो जित पनि हो होइन।
हजुर, पहिलो जित।
यो चाहिँ एउटा तपाईँ चाहिँ होइन पुलिस क्लबमा रहँदै गर्दा, पुलिस क्लबको प्रशिक्षक रहँदै गर्दा तपाईँले आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ होइन, एउटा पुलिस टिमलाई चाहिँ अहिले यहाँसम्म पुर्याइरहँदा चाहिँ होइन यति धेरै दुःख सङ्घर्ष गर्दै गर्दा यहाँ आउनुभएको छ होइन, यो पुलिस टिमलाई यहाँ पुर्याउँदै गर्दा चाहिँ मैले चाहिँ अझै के गर्न पाएँ हुन्थ्यो भन्ने जस्तो लाग्छ मनमा, ठ्याक्कै बताइदिनुहोस् त।
हजुर, अब टिम त सधैँभरि च्याम्पियन बनाउने भन्ने लाग्छ होइन। हिजोको दिनमा पनि हामी च्याम्पियन थियौँ र आज फेरि दुईवटा म्याचमा हामी अलिकति हाम्रो आफ्नै आपसी तालमेलका कारणले गर्दा, केही खेलाडीको इन्जुरीका कारणले गर्दा हामी दुईवटा म्याचमा दुईवटा प्रतियोगितामा हामी सुक्न पुग्यौँ र त्यस पछाडि हामी कमब्याक गर्छौँ भन्ने मलाई विश्वास पनि थियो र मेरो विश्वासलाई मेरो खेलाडीले मिहिनेत गरिदिनु भयो र अब यहाँसम्म प्रतियोगिताको केएनपी यो हाम्रो प्रतियोगिता भनेको त हामी फाइनल त दुई तिनपल्ट खेल्यौँ, तर यो प्रतियोगिताको उपाधि नै चुम्ने भन्ने चाहिँ हाम्रो पहिलोपटक हो। जस खुसी लाग्छ किनभने आफू सफल भएको जस्तो लाग्छ र विभागले जुन विश्वासका साथ मलाई चाहिँ एउटा प्रमुख प्रशिक्षकको चाहिँ मलाई जिम्मेवारी दिनुभएको थियो, मैले सफलताको रूपमै आफूले चाहिँ निर्वाह गरेँ जस्तो मलाई लाग्छ।
जस्तै तपाईँ दुवै विभागीय टिम भिड्दै गर्दा चाहिँ होइन एपिएफ क्लबलाई चाहिँ कसरी सोच्नु भएको थियो, कसरी खेल्नुपर्छ भन्ने तपाईँको रणनीति थियो?
एपिएफ क्लब एकदम राम्रो टिम हो, बलियो टिम हो। उहाँहरूको team coordination, team work, team राम्रै हो होइन। तर मलाई लागेको थियो हामीले आफूले हिजोको दिनमा गरेका गल्ती कमी कमजोरीलाई चाहिँ फेरि हामीले सच्याउनु पर्छ भन्ने चाहिँ सोचका साथ हामी उत्रेका थियौँ होइन। मलाई लाग्छ त्यो सायद हामीले त्यो मौका पनि ओपिएफलाई अगाडि बढ्ने मौका पनि दिएनौँ, हामी सक्सेस भयौँ। र स्पेसली भन्नुपर्दा आज हाम्रो चाहिँ आउटसाइड हिटर चाहिँ धेरै चल्नु भयो र समग्र टिम नै टोटल सबैले राम्रो खेलेर चाहिँ हामी प्रतियोगिताको उपाधि चुम्न सक्यौँ। जुन तरिकाले सोचेको थियौँ, जुन रणनीतिको साथ आएको थियौँ, त्यो सफल भएको जस्तो मलाई लाग्छ।
खेलाडीहरूलाई अलिकति चेन्ज मोमेन्टम गर्नुभएको थियो होइन, अलिक दबावमा पनि खेल्नुपर्ने अवस्था थियो कि के थियो तपाईँको चाहिँ ठ्याक्कै बताइदिनुहोस् त।
च्याम्पियन भइरहँदाखेरि त अब चुनौती त भइहाल्छ होइन। अब हिजोको दिनमा च्याम्पियन भइरहेको टिम आज दुईवटा प्रतियोगितामा धक्का लागेपछि नेक्स्ट थर्ड तेस्रो प्रतियोगितामा हामी चाहिँ फेरि उषा भण्डारी बिना नै हामी चाहिँ प्रतियोगिताको रूपमा यसरी सहभागिता जनाएको थियौँ। मलाई लागेको थियो मेरो खेलाडीप्रति मलाई विश्वास पनि थियो, त्यो विश्वास अनुसार खेलाडीले पनि आज के भन्छ मलाई चाहिँ गुरु दक्षिणा दिएको चाहिँ मलाई फिल भइरहेको छ, किनभने प्रतियोगिता यसरी प्रतियोगिताको उपाधि चुम्न पाउँदा चाहिँ खुसी लागिरहेको छ।
उषा भण्डारीलाई मैदानमा देख्न पाइएन केएनपी नेरोलेकमा यो आठौँ संस्करणमा खेल्दै गर्दाको उषा भण्डारीलाई मैदानमा देखेन होइन, के थियो अलिकति दर्शकलाई पनि क्युरियोसिटी हुनसक्छ, ठ्याक्कै बताइदिनुहोस् त।
उषा भण्डारी चाहिँ अहिले पूर्ण रूपमा चाहिँ रिकभरी नभइसकेको अवस्थामा थियो र उसको अब विदेशमा उसको सम्मानको कार्यक्रम पनि थियो र अब मलाई लाग्छ यो आगामी यो एनबिए प्रतियोगितामा चाहिँ उषा भण्डारी खेल्ने सम्भावना चाहिँ मैले देखेको छु, किनभने उसलाई चाहिँ रिकभर गराउनु नै ठिक हुन्छ, अहिले छिट्टै चाहिँ उसलाई चाहिँ मैदानमा उतार्नु ठिक हुँदैन भन्ने सोचका साथ अब अहिले यो म्याच पनि उसलाई चाहिँ हामी यो म्याच पनि उसलाई हामीले प्रतियोगितामा सहभागिता गराउन सकेनौँ।
एनबिए लिगमा
अब मलाई लाग्छ छिटै नै हामी एनबिए प्रतियोगितामा चाहिँ हामी उषा भण्डारीलाई नेपाल पुलिसको टिममा देख्न पाउँछौँ।
बेस्ट कोचको अवार्ड पनि तपाईँले पाउनुभयो होइन, जुन गेम हुन्छ जुन खेल हुन्छ तपाईँको त्यहाँ केही न केही अवार्ड चाहिँ तपाईँले पाउनुभएकै हुन्छ होइन। आफूले आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ एउटा बेस्ट कोचको अवार्ड पाउँदै गर्दा, दर्शकलाई थोरै त्यो सेयर गरिदिनु न सुखको सेयर चाहिँ। अथवा
एकदम खुसी लाग्छ नि, अब आफूले गरेको दुःख मेहनत आज के भन्छ के अरे प्रतियोगिताको टाइटलै जित्दाखेरि त खुसी लाग्छ नि। अब बेस्ट कोचको उपाधि पाउँदा को चाहिँ मान्छे खुसी नहोला र होइन, खुसी लाग्छ। सधैँभरि यो जितलाई निरन्तरता दिने र नेपाल पुलिस प्रहरी सङ्गठनलाई चाहिँ सधैँभरि च्याम्पियन बनाउने र बेस्ट कोच नै बनिरहने भन्ने त सबैले मलाई पनि लाग्छ। अब हेरौँ, मलाई अब आगामी प्रतियोगिता कतिवटा प्रतियोगितामा अगाडि हामी अब उपाधि चुम्न सक्छौँ होइन। सकेसम्म त अब जित्ने नै भन्ने हो, सधैँभरि जित पनि हुँदैन। अब कहिले गेम हो कहिले कसो हुन्छ, खेलाडी पनि सधैँभरि एकनास हुँदैन, इन्जुरीमा जान्छ होइन, कहिले कसो अब आपसी तालमेल मिल्दैन, त्यस कारणले गर्दा हारिन पुग्छ। मैले भन्नुपर्दा चाहिँ मेरो टिमलाई सधैँभरि बेस्ट बनाउने र बेस्ट कोच म भइरहने भन्ने हिसाबले नै म लाग्छु। अब हेरौँ अब कतिको सक्सेस हुन्छ अगाडिको प्रतियोगिताहरूमा।
अब पुलिस टिमसँग पुलिस क्लब टिमसँग चाहिँ लगभग खेल्न डराउनै पर्ने स्थिति आयो होइन, एकदमै बलियो टिम बन्यो होइन। विगतको हेर्ने हो भने कमजोर रहेको महिला भलिबल टिम चाहिँ पुलिस क्लबको चाहिँ अहिले एकाएक तपाईँको चाहिँ हाई हाई छ होइन, तपाईँको टिम एकदमै राम्रो बनेको छ होइन। यहाँसम्म आइपुग्दा चाहिँ होइन विगतको एउटा चाहिँ तपाईँको सङ्घर्ष अथवा केही यस्तो सम्झना अथवा छेड केही भन्न मन लाग्छ तपाईँले चाहिँ?
अब विगतमा सम्झिँदाखेरि त हिजोको दिनमा प्रतियोगिताको लिग चरणबाट बाहिरिँदाखेरि त नमजा लाग्थ्यो होइन।
हो
अब के भन्छ आफू सक्सेस नहुँदाखेरि त मान्छेहरूको आलोचना एकदम खेप्नुपर्ने होइन। अब मान्छेको त नेचरै हो होइन। अब प्रतियोगिता चाहिँ सफलता प्राप्त गरिरहँदाखेरि राम्रो चाहिँ कमेन्टहरू आउने, प्रतियोगिताबाट बाहिरिँदाखेरि चाहिँ नराम्रो कुराहरू चाहिँ आलोचित हुनुपर्ने। अब त्यो कुरा त बानी पनि भइसक्यो। अब मैले भने कोचको पेसा नै त्यस्तै हो, सक्सेस हुँदा स्याबासी पाइन्छ, अब सक्सेस भएन भने त्यसका पछाडि भनेको त्यस्ता अनेक आलोचना खेप्नुपर्छ।
आलोचना खेप्नुपर्छ।
अब ठिक छ, हिजोको दिनमा मैले गरेका मेहनतहरू आज म सफल रूपमा चाहिँ मैले सफलता प्राप्त गर्दाखेरि चाहिँ हिजोको गरेको दुःखको फल नै जस्तो मलाई लाग्छ।
अबको तयारी चाहिँ के हुन्छ तपाईँको भन्नुहोस् त?
अबको तयारी भनेको हाम्रो यो एनबिए लिगलाई हामी तयारी गर्छौँ। त्यसमा पनि जस्तो गत वर्षमा हामी चाहिँ च्याम्पियन बनेका थियौँ र काभा वुमेन्स क्लब च्याम्पियनसिपमा पनि हामी च्याम्पियन बनेर चाहिँ आएको थियौँ भने अबको दिनमा पनि हामी निरन्तरता दिने कोसिस गर्छौँ। अब हेरौँ कतिको हुन्छ। र अहिले हामी यो अन्तर्राष्ट्रिय प्रतियोगिता भनेको यो एसियन गेमको चाहिँ कन्ट्रोभर्सीमा पनि हामी तयारी गरिरहेका छौँ भने अब आफ्नो क्लबको पनि एनबिएलाई तयारी गर्ने चाहिँ तयारीमै रहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। केही छ अन्त्यमा भन्नुपर्ने?
अब अन्त्यमा भन्नुपर्दाखेरि
उठाउन सक्दैन,
यो प्रतियोगिता आयोजना गरिदिनु भएकोमा उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र नेपाल भोलि सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु।
छोटो।
उहाँहरूले पनि सहकार्य गरिदिनु भयो, सुविधा दिनुभयो र नेपाल प्रहरी सङ्गठनलाई पनि धन्यवादका साथै बधाई पनि दिन चाहन्छु। मलाई सङ्गठनको कारणले सङ्गठनले मलाई यति ठुलो विश्वासका साथ जिम्मेवारी दिनुभयो र मैले आज यो जिम्मेवारी सफलतापूर्वक निर्वाह गरिरहनु पाउँदा खुसी लागेको छ र हजुरहरूलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज मेरो जितको खुसीका यी शब्दहरूलाई चाहिँ सम्पूर्ण चाहिँ भलिबल खेलप्रेमी दर्शकहरूको माझमा, नेपाल पुलिसको समर्थकहरूको माझमा पुर्याउने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद दाजु। ओके। राइट
23-15 है, 23-15 एनपिसी तात्यो।
सक्छु
पुलिसले राम्रै सुरुवात गर्यो यो वर्ष।
पुलिसले यो वर्षकै होइन, वर्षको पहिलो जित होइन त पुलिसको?
सुरु भयो भने।
पुलिस वर्षको पहिलो जित त भयो नि, सुरुवात राम्रो भयो।
24-16।